आज वाइसिएलको आज भोलि र पर्सिको दिन चाहिँ प्रज्ञा प्रतिष्ठानमा सम्मेलन भनेर चाहिँ हाम्रो ग्रुपहरूमा, पत्रकारहरूको ग्रुपमा नोटिफिकेसन आएपछि म त्यहाँ पुगेँ।
हजुर।
त्यहाँ पुगिसके पछाडि म लगभग 12 बजेतिर पुगेँ अनि एक दुईजनाहरूसँग बाइट पनि लिएँ। लिइसके पछाडि त्यहाँ पुष्पकमल दाहाल प्रचण्ड आउने कुरा थियो। त्यस पछाडि म त्यहाँ कुरेर बसिरहेँ।
हजुर।
कुरेर उहाँ ठ्याक्कै झर्नुभयो गाडीबाट झर्दै गर्दा
प्रचण्डजी गाडीबाट झर्नुभयो। ए अँ।
झर्नुभयो। अनि मैले त्यहाँ माइकहरू अन गरेर, मेरो वायरलेस माइक थियो, त्यो अन गरेर क्यामेरामा गाह्रो हुन्छ भनेर मोबाइलमा भिडियो अन गरेर खिच्न खोज्दै थिएँ।
हजुर।
अनि मलाई एकदम धकेला धकेल गरियो त्यहाँनिर। म यही यो प्रेसकै ड्रेसमै थिएँ।
ए हजुर।
अनि धकेला धकेल गरिसके पछाडि म भित्र पछि पछि जाँदै गएँ। गएपछि अनि म पत्रकार हुँ, मैले खिच्न पाउँदिनँ भनेर भनेँ त्यहाँ।
हजुर।
अनि त्यति भन्दै गर्दा पनि मलाई धकेल्दै धकेल्दै गरियो। अनि म प्रचण्ड सँगसँगै भिडियो अन गर्दै गएँ। त्यहाँ प्रचण्ड फरक्क फर्केर मलाई गाली गर्नुभयो।
तपाईँलाई गाली गर्नुभयो? के भन्नुभयो हजुरलाई चाहिँ?
मलाई प्रचण्डले गाली गर्नुभयो, यो समय सोध्ने समय हो अथवा यस्तै केही भन्नुभयो उहाँले।
ए।
मलाई रिसाउँदै गाली गर्नुभयो फरक्क फर्केर। अनि उहाँले गाली गर्ने बित्तिकै एक्कासी ओहिरियो उहाँहरूको अब त्यो कार्यकर्ताहरू, वाइसिएलको कार्यकर्ताहरू
ए सबैजना चाहिँ ओर्लिनु भयो अनि तपाईँलाई चाहिँ कुटपिट पनि गर्नुभयो?
सबैजना ओहिरिनु भयो क्या, सबै एक्कासी म प्रति ओहिरिनु भयो।
ए ओर्लिनु भयो। अँ।
ओहिरिएपछि अनि म ढोका खोलेर बाहिर निस्किन खोज्दै थिएँ। अनि मलाई बाहिर निस्किन पनि दिएन, जबरजस्ती ढोका लाइयो, लाएर कोठाभित्रै थुनियो मलाई।
ए हजुर।
म कोठाभित्रै थुनेर अनि प्रचण्ड उता गइसकेको थिएँ मलाई गाली गरेर।
ए कोठाभित्र छुने? हजुर।
अनि अरू कार्यकर्ताहरूले मलाई कोठाभित्र थुनेर घोप्टो पारेर मेरो मोबाइलहरू पनि लुटे। अनि मेरो मोबाइल पनि छैन, मेरो मोबाइल ठुलो मोबाइल थियो, उनीहरूले नै लगे।
ए तपाईँको मोबाइल पनि छैन अहिले? कसले लग्यो वाइसिएल टिमले? ए अँ।
मोबाइल खोस् खोस् भने अनि मोबाइल पनि उनीहरूले लगे। अनि मेरो वायरलेस माइक थियो, त्यो माइक पनि छैन।
हजुर।
मेरो क्यामेराको केही सामानहरू पनि टुटफुट भएको छ, सामानहरू पनि भेटिएको छैन। अनि त्यहाँ कुटपिट गरेर मलाई टाउकै टाउकोमा घोप्टो पारेर टाउकोमा ढाडमा हानियो। अनि हानिसके पछाडि वाइसिएलकै टिम थियो त्यहाँ।
को कोले हानेका त्यही वाइसिएल टिमले? ए।